हेलो एभ्रिवान, सबैलाई गुड मर्निङ भन्न चाहन्छु। आज चाहिँ म मेरो यात्रा चाहिँ इन्डियासम्म रहेको छ, इन्डिया हैदराबाद है। अनि म चाहिँ हिजो नै त माथि घरदेखि पाहाडदेखि झरेको छु। यहाँ पथरी तल शनिश्चरे खुसी भन्ने ठाउँमा चाहिँ दिदीबहिनीको घरमा आएर आज एक रात बसेर अहिले ठ्याक्कै लगभग बिहानको 4 बज्नु आँटेको छ। म चाहिँ भर्खर उठेर चाहिँ भिडियो बनाउन सुरु गरेको छु। अनि आज चाहिँ अब म उता बागडोग्रा एयरपोर्टमा चाहिँ लगभग 10 बजे नै पुगिसक्नुपर्ने छ है, किनभने 11 बजीको फ्लाइट छ। एक घन्टा पहिले पुगेको राम्रो हो नि त, हतार हतार पुग्नुभन्दा होइन। त्यही भएर म चाहिँ तयारी हुँदैछु, म फ्रेस हुन्छु। त्यसपछि अब माथि पथरीसम्म जानुपर्ने हुन्छ बस समाउनलाई। त्यहाँदेखि अब बस समाएर काकडभिट्टादेखि सिधै उता है बागडोग्रा एयरपोर्टसम्म चाहिँ ट्याक्सीमा जानुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ म एक यात्रामा छु है गाइजहरू है। अनि अब भरे कति बजे पुर्याउँछ उता हैदराबाद होइन, अनि त्यो सबै भिडियोहरू चाहिँ म तपाईँहरूलाई देखाउने नै छु है। तबसम्मलाई भिडियोको प्रतीक्षामा बस्नु होला। ल गाइस, हामी चाहिँ चिया सिया खाएर खाजा साजा बिस्कुट खाएर अब हामी निस्किनु लागेको यहाँदेखि घरदेखि होइन। फुपू चाहिँ उहाँ हुनुहुन्छ। अनि अब म चाहिँ निस्किनुपर्छ। फुपाजुले माथि लगभग पथरीसम्म पुर्याइदिनुहुन्छ कि के गर्नुहुन्छ। हामी चाहिँ निस्किनु आँटेको छौँ है। अनि एकदम हतार छ, हतारै अब अलिकति फ्लाइटको समय छिटो भएकोले गर्दाखेरि म यहाँदेखि एकदमै हतार हतार गरेर निस्किँदैछु। निन्द्रा पनि पुगेको छैन है, लगभग 2 घन्टा 2.5 घन्टा मात्रै सुतियो। अनि बेलुका पनि अब ढिलो सुतिएको थियो, त्यही भएर है बिहान पनि छिटो उठ्नु पऱ्यो। त्यही भएर अलिकति आँखा चाहिँ कस्तो कस्तो भइरहेछ, गाह्रो भइरहेछ। ल गाइस, अब हामी निस्किनुपर्छ। अनि अब अगाडिको भिडियोको प्रतीक्षामा पनि बस्दै गर्नु होला है त। है गाइस, अब हामी बाटो लागेको, घरबाट निस्केको, फुपूसँग बिदा हुनुपर्छ। लु ए ल ल नरिका युङे। मैले चाहिँ चप्पल पनि लगाइसकेको छु। यता हाम्रो फुपाजु हुनुहुन्छ है। अनि अब हामी रातको समय छ, अँध्यारो समय छ।
लु हामी निस्क्यौँ गाइसहरू हो। अब भदैलाई भक्तिसम्म पुऱ्याउने हैदराबादको यात्रा छौँ, सफल होस्, सबैले प्रार्थना गरिदिनु होला।
ल अब हामी निस्किनु पर्ने हुन्छ। फुपू कहाँ पो जानु? फुपूलाई पनि हाम्रो फुपू हुनुहुन्छ। अब लु नोरिका उयो है, नोरिका तान्सा लुगा सुबेमा बेला
ल ल यो
ल अन्त दसैँ लखन्छ हेम्दा छिटो फेन्छ अबि ल
ए satu
हाङमा लक्क लु अनि नाम देबे ल लु नोरिका जय मसी ल नोरिका
ल ल जय मसीह।
लु अब हामी निस्केको है। ल साइकलमा चाहिँ सामान अलिक भारी भएकोले गर्दा त्यो माथिसम्म लानुपर्ने हुन्छ। ल अब अहिले लगभग 4:30 मात्रै हुँदैछ नि त होइन, 4:30 अलिकति 4:30 हुँदैछ। त्यही भएर चाहिँ अँध्यारै छ, यतातिर सुनसान जग्गा छ। हामी चाहिँ अब पथरीसम्म सिटी सफारीमा जाँदैछौँ। अनि यता सिटी सफारीमा ठुलो लगेज रहेछ। है गाइस, म चाहिँ पथरी आइसकेको छु। अब पथरीबाट काकडभिट्टाको बस समाउनु पर्ने हुन्छ। पथरी चाहिँ अहिले सुनसान छ है। 5 बज्दैछ। 5 बजी चाहिँ पथरी यस्तो छ, सुनसान जग्गा एकदम हेर्न सक्नुहुनेछ। म चाहिँ काकडभिट्टाको बस पनि चढिसकेँ। अब कति घन्टामा पुर्याउनुहुन्छ काकडभिट्टादेखि फेरि उता अब एयरपोर्टसम्मको बस त हुँदैन होला, अब ट्याक्सीमा जानुपर्ने हुन्छ। यो बस चाहिँ बस एकदमै बवाल छ। यो चाहिँ काठमाडौँदेखि आएको होला लगभग है। म चाहिँ अहिले ठ्याक्कै एयरपोर्टभित्र छिरेको छु र यो सामान एकदमै भारी भएकोले गर्दा मैले धेरै दुःख पाइरहेको छु र यो सामान मैले धेरै निकालिसकेँ, लगभग 7000 किलो पर्ने भयो क्या। अनि मसँग पैसा छैन नि त, त्यही भएर चाहिँ मैले सबै सामान निकालिसकेको छु। अब यो 14 किलो मात्रै छ, जम्मा जम्मै 15 किलोको मात्रै उयो दिन्छ नि त लानलाई होइन। त्यही भएर लास्टै दुःख पाइयो। अब इम्पोर्टेन्ट सामानहरू निकाल्न थालियो है। के गर्नु गाइस, अब पैसा थिएन, म एक्लै छु, साथी भएको भए हुन्थ्यो। त्यही भएर चाहिँ म यसरी आज एयरपोर्टभित्र छु। हेर्नुहोस्, यो चाहिँ अब मेरो फ्लाइट चाहिँ इन्डिगोको छ। अनि एयरपोर्टमा साह्रै दुःख पाइन्छ है गाइजहरू। सामान एकदम बढी नल्याउनु होला है, सामान चाहिँ एकदमै कमै बोक्नु होला, यही भन्न चाहन्छु। अब म चाहिँ भित्र छिर्दैछु, सामान अब यो फेरि बोक्नु पर्ने छ, फेरि पनि बढी हुन्छ कि होइन, धेरै चाहिँ निकालिसकेँ है, लास्ट दुःख पाइयो क्या। गाइस, म चाहिँ अब प्लेनमा चढ्न आँटेको छु, बोर्डिङ पास भइसक्यो है। अब म चाहिँ प्लेनमा चढ्नलाई जाँदैछु। यता तल पुरै जानु हुँदै सिस्टर लोकहरू है, म पनि जाँदैछु। यता प्लेन रहेको छ यता। म चाहिँ एयरपोर्टभित्र अब प्लेन चढ्नलाई तयारी भएको छु है। तपाईँहरू हेर्न सक्नुहुनेछ मेरो यहाँ बोर्डिङ पास छ। म चाहिँ प्लेनमा चढ्दैछु। प्लेन चाहिँ हेर्न सक्नुहुनेछ, यस्तो छ है। अनि यो चाहिँ इन्डिगो हो, यो इन्डिगो प्लेन हेर्नुहोस् त, यस्तो छ, यस्तो बवाल, यत्रो ठुलो छ प्लेन। टाउको यता छ, पुच्छर यता छ। अनि प्लेनको वरिपरि यस्तो छ हेर्नुहोस्। अनि म यता अब हैदराबादसँगको यात्रा छ मेरो, जाँदैछु टक्क यो प्लेनसँग है। पखेटा यता छ, हावा यहाँ दिइरहेको छ। अब यहाँभित्र बस्नुपर्ने। ल गाइस, अब म हिँडेको।
Shown to IndiGo security. Customers seated in rows 1 to 15 may please proceed to board from the front, and all seated in row 16 onwards may board from the rear. Government regulations forbid the use of cameras in the vicinity of the aircraft. Thank you for choosing to fly with us.
Guys, हामी अब यो प्लेनमा चढ्दैछौँ, हेर्नुहोस् त, यता लाइन छ। मेरो फ्लाइट हैदराबादको यात्रा छ, अब बागडोग्रादेखि हैदराबादको यात्रामा छु। प्लेन एकदमै बढिरहेको छ, त्यही भएर अलिक होइन। अब चाहिँ म प्लेनमा चढ्दैछु गाइस, भरे फेरि पनि अर्को भिडियोमा भेटौँ है त। ल फाइनल्ली गाइस, म चाहिँ हैदराबाद पुगिसकेको छु। हैदराबादको एयरपोर्टभित्र चाहिँ ब्यागेज लिनलाई जाँदैछु। अब म बाहिर निस्किँदैछु। अनि एकदमै रमाइलो भयो अब फ्लाइटको यात्रा होइन। अनि त्यही हो, बिमारी पनि एकजना लेडिज बिमारी हुनुभयो क्या, त्यही भएर अलिकति अप्ठ्यारो भयो, तर केही पनि हुँदैन। यताउति एयर होस्टेजहरूले होइन, डक्टरहरूले अब यताउति हेरिदियो नि त, अनि सबै कुरा ठिक भयो। अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। यो हेर्नुहोस् अगाडि यस्तो बवाल छ यो एयरपोर्ट चाहिँ होइन, एकदमै दामी दामी पारेको रहेछ। अनि म चाहिँ एक्लै, कोही छैन क्या, साथीहरू कोही छैन, नेपालीहरू त छ, बोलचाल छैन, के गर्नु भएन, आफू एक्लै भइयो। जे होस्, तर पनि अब दुःख सुख यथास्थानमा पुग्दैछु। अब एयरपोर्टमा छु। अब म फेरि ट्याक्सीदेखि जानुपर्ने हुन्छ रुममा। अब त्यो गाइस, अब आजको भिडियो के कस्तो लाग्यो, म यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु है। अनि माया गरिदिनु होला, भिडियोलाई मन पराइदिनु होला। यात्रा कस्तो भयो है, एकदमै यो यात्रा सफल भयो। अनि एकदमै है दामी दामी कमेन्ट हालिदिनु होला। हस्।
ट्रेन